हजुर, अमेरिकाको ग्रोइङ वेबसाइट www.enepalese.com र संसारका 5,60,000 नेपालीहरूले हेर्ने dcnepal.com को लागि अमेरिकाको न्युयोर्कदेखि म खेम भट्टचनको यहाँहरू सबैलाई नमस्कार। अहिले हामी न्युयोर्क आएका छौँ, विश्वराज थापाजी र म, र यहाँ एउटा नेपाली कार्यक्रममा भाग लिन आएको न्युज कभरेजको लागि। यहाँ मगर सङ्घ युएसएका महासचिव तथा फिप्नाका महासचिव मानबहादुर राणा मगरजी हुनुहुन्छ यहाँ। मानजी नमस्कार है। अघि हामी अलिक ढिलो आइयो हजुर है, अब वासिङटन डिसीबाट ड्राइभर नाम पनि ढिलो भयो। दिउँसो के भयो यहाँ, के कार्यक्रम भयो नि दिउँसो
दिउँसो चाहिँ खास गरेर हाम्रो यो आजको कार्यक्रम दशौँ वार्षिक उत्सव तथा 9 लाइभ दोहोरी साँझ कार्यक्रम भएको हुनाले आजको सबै औपचारिक कार्यक्रमहरू चाहिँ दिउँसो भएको थियो र दिउँसोको कार्यक्रम चाहिँ पूर्ण औपचारिक कार्यक्रम थियो संस्थाको।
भन्नाले अब यो बेलुका चाहिँ के कार्यक्रम हुँदैछ भनिदिनु हाम्रो दर्शकहरूलाई।
बेलुका चाहिँ अब टिपिकल एकदमै कल्चरल कार्यक्रम प्लस 9th live दोहोरी साँझ कार्यक्रम हुन्छ।
अनि यो दोहोरी साँझ अलिकति हिस्ट्री र कस्ता कस्ता कलाकारहरू निम्ताउनु भएको छ त्यो भनिदिनु कि।
दोहोरी साँझको बारेमा भन्नुपर्दा, खास गरेर अमेरिकाको दोहोरी साँझको बारेमा भन्नुपर्दा मगर सङ्घ अमेरिका 2004 सालमा स्थापना भएदेखि स्थापनाकालको पहिलो र दोस्रो वर्ष बाहेक हामीले 2006देखि निरन्तर हरेक वर्ष दोहोरी कार्यक्रम आयोजना गर्दै आएका छौँ। जस्तो 2006, 7, 8मा न्युयोर्कमा, 9मा न्युजर्सी, 10मा बाल्टिमोर, 11मा लस एन्जल्स क्यालिफोर्निया, 12मा बाल्टिमोर, 13मा यहीँ न्युयोर्क र फेरि पनि यो 14मा 10th anniversary सहित 9th live दोहोरी कार्यक्रम गरेका छौँ। र आजको यस कार्यक्रममा विशेष गरेर नेपालबाट दुईजना अतिथि कलाकारहरू आउनुभएको छ। एकजना हुनुहुन्छ सिर्जना थापा मगर र अर्को हुनुहुन्छ सङ्गीता थापा मगर। र त्यसै गरी उहाँहरूसँग घम्साघम्सी गरेर दोहोरीको लागि बोस्टनबाट मिन केसी आउँदै हुनुहुन्छ र यहीँ न्युयोर्कको सुमन बुढा मगर हुनुहुन्छ र साथमा चर्चित गायक जगदीश समाल, राजेश थापा, मन्जु पुन हुनुहुन्छ भने क्यालिफोर्नियाको सान फ्रान्सिस्कोबाट चर्चित कार्यक्रम सञ्चालक टिका पुन मगरजी पनि आउनु भएको छ।
अनि मान्छे चाहिँ गत साल चाहिँ करिब 600 जति दर्शक थिए भने म पनि भाग लिएको थिएँ। यसपालि कति जति दर्शकको अपेक्षा गर्नुभएको छ?
हामीले यो वर्ष पनि लगभग त्यही 600-700, 600 एराउन्डमा हामीले अपेक्षा गरेका छौँ र हाम्रो प्राय प्राय नियमित हरेक वर्षको एनुअल कार्यक्रममा 500 600 भन्दा मुनि कहिले पनि हुँदैन, कहिले पनि हुँदैन।
500 त।
र यो पालि पनि विशेष अतिथिहरू नेपालबाट आउनु भएको छ, अवश्य पनि भरि नै हुन्छ।
अनि तपाईँको दर्शकहरूमा अमेरिकाको कुन कुन राज्यहरूबाट आउँछन् त्यो भन्नु।
अमेरिकाको भन्नुपर्दाखेरि क्यालिफोर्निया, वेस्ट कोस्टमै जाउँ, क्यालिफोर्नियादेखि नै आउनु भएको छ। त्यस पछाडि भर्जिनिया, वासिङटन डिसी, बाल्टिमोर, अनि न्यु जर्सी, पेन्सिल्भेनिया, अनि यता कनेक्टिकट, अनि बोस्टन लगायत थुप्रै स्टेटहरूबाट आउनुभएको छ।
धन्यवाद मन्जी, नमस्कार है। Thank you.
Thank you.
मौलिक कला र संस्कृतिलाई। हो आदरणीय दर्शक महानुभावहरू, यही मूल मन्त्र अनि यही उद्घोषसँगै स्थापना भएको मगर सङ्घ अमेरिका पनि आज 10औं वर्षमा प्रवेश गरेको छ र यही खुसियालीको अवसरमा आयोजना गरिएको यस भव्य सांस्कृतिक कार्यक्रम अनि 9 लाइभ दोहोरी साँझमा आजको यस कार्यक्रमको संयोजक म the coordinator Rajesh Thapa सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार, झोरले अनि गुड इभिनिङ भन्दै स्वागत अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, यही शुभ अवसरमा आज दिउँसो हामीले औपचारिक कार्यक्रम यही हलमा सम्पन्न गरेका थियौँ र उक्त औपचारिक कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएकी प्रमुख अतिथिज्यू सेवा लम्सालज्यू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू अनि यस्तै गरी पत्रकार साथीहरूलाई फेरि पनि संस्थाको तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै आजको यस भव्य सांस्कृतिक कार्यक्रमको सुरुवात गर्न म अब गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, न्युयोर्कमा हुने धेरै कार्यक्रममा तपाईँहरूले यो अनुहार देख्नुभएको छ। धेरै कार्यक्रम सञ्चालन गरेको छु, जानी नजानी गीत पनि गाएको छु, धेरै पटक देख्नुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ मलाई। भनिन्छ नि एउटा, behind every successful man there is a woman भन्छन्। मेरो कुरा गरे होइन है मैले फेरि। वास्तवमा मेरो यो एमसीको कला यात्रामा एकजना मान्छे पछाडि बसेर सधैँ मलाई प्रोत्साहन दिँदै, मेरा गल्तीहरूलाई सुधार्दै, कति कुराहरू सिकाउँदै यहाँसम्म पुर्याउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, मैले मानेको गुरु, म कुरा गर्दैछु उनै टीका कुमार पुन्ज्यूको। आदरणीय दर्शक महानुभावहरू, धेरै पटक न्युयोर्कमा देख्नुभएको छ उहाँ, तर आज लामो समय पछाडि क्यालिफोर्नियाबाट यही कार्यक्रमको लागि भनेर मात्र उडेर आउनुभएको छ। उनै मेरा गुरु, उनी शब्दका भण्डार भन्न चाहन्छु म टीका पुन्ज्यूलाई। उहाँलाई तपाईँहरूको जोरदार तालीले एकचोटि मञ्चमा अबको सांस्कृतिक कार्यक्रम सञ्चालनको लागि म डाक्न चाहन्छु। धन्यवाद।
सही ताल बहुजाति, बहुभाषी, बहुधर्मी, बहुसंस्कृति, अनेकतामा एकता, परस्परको सद्भाव र सहिष्णुता हामी नेपालीहरूको विशेषता। नमस्कार आदरणीय दर्शक महानुभावहरू, एउटा लोकगीत छ, तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ। हौ आदरणीय दर्शक महानुभावहरू, यो ज्यान, यो शरीर, यो हाम्रो भौतिक शरीर यहाँ अमेरिकामा भए पनि हाम्रो मन, मस्तिष्क, हाम्रो भावना हर हमेसा उही मातृभूमिमा पुगिरहन्छ। हामी मातृभूमिलाई सम्झिरहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, आज मगर सङ्घ अमेरिकाको यो 10औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजना गरिएको यो रमाइलो मनोरञ्जनपूर्ण सांस्कृतिक साँझमा हामी तपाईँहरूलाई एकैछिन भए पनि, भावनात्मक रूपमा भए पनि उही मातृभूमिमा पुर्याउन चाहन्छौँ। उही मातृभूमिको कुना कन्दराका मगर बस्तीहरूमा पुर्याउन चाहन्छौँ। हो आदरणीय दर्शक महानुभावहरू, भोटो र कछारसँगै भाङ्रा, सिरैमा टोपी, काँधैमा गलबन्दी, कम्मरमा खुर्पेटो भिरेका, नाकैमा फुली, कानैमा धुङ्ग्री, सिरैमा शिरबन्दी, मखमली चोली, छिटको गुन्यु टेकी र कम्मरमा 12 हाते पटुकी र घलेकमा सजिएका तिनै बस्तीहरूमा तपाईँहरूलाई पुर्याउन चाहन्छौँ, जहाँ युगौँ युगदेखि हाम्रो मौलिक कला र संस्कृति बाँचिरहेको छ। सोरठी, झ्याउरी, मारुनी मादली र पुर्ख्यौली नाच नाचिरहेको छ, जहाँ डम्फु र खैँजडीको छम छम तालमा कौडा र हुर्रा नाचमा रमाइरहेको छ। अनि यानी माया, सालैजो, शिरमा फुल्यो माया र निर्मायाको धोक भाकामा दोहोरी घन्किरहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई तिनै बस्तीहरूको सम्झना गराउन चाहन्छौँ, तिनै बस्तीहरूमा पुर्याउन चाहन्छौँ र यसको शुभारम्भ सांस्कृतिक विशेषताको पहिचानको दृष्टिकोणले मगर गुरुङ समुदायको प्रतिनिधित्व गर्ने तर तपाईँ हामी सम्पूर्ण नेपालीहरूको ठेट संस्कृति, ठेट मौलिक कल्चर संस्कृति झल्कने यो सोरठी नृत्यबाट गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो सोरठी नृत्यको ऐतिहासिक पृष्ठभूमिलाई हुबहु उतार्ने हो भने हामीसँग एउटा राजा, दुईजना मादले र राजाका 16वटी रानीहरू हुनुपर्थ्यो। तैपनि कलाकारहरूको कमीले आजको साँझ हामी एकजना राजा, दुईजना मादले र 16वटी रानीहरूको प्रतिनिधित्व गर्दै दुईजना रानीलाई उतारेका छौँ। र स्वीकार्नुहोस्, यो तपाईँ हाम्रो सम्पूर्ण नेपालीहरूको ठेट मौलिक संस्कृति झल्कने संस्कृति बोकेको सोरठी नृत्य, जसमा जयसिंहे राजाको भूमिका गर्दै हुनुहुन्छ सुरेन्द्र थापा, दुईजना मादलीहरूको भूमिका हुनुहुन्छ मान राणा र नरेन्द्र थापा, अनि 16वटी रानीहरूको प्रतिनिधित्व गर्दै दुईजना रानीहरू हुनुहुन्छ तारा चिरी मगर र रुकु राणा। र यो सोरठी नृत्यलाई अत्यन्तै मेहनतका साथ कम्पोज गर्नुभएको छ झङ्कार डान्स सेन्टरका डान्स डाइरेक्टर तपाईँ हाम्रै सुपरिचित कलाकार उही धरमवीर लामाज्यूले।
राष्ट्र, हाम्रो देश नेपाल रङ्गी चङ्गी फुलहरूले सजिएको साझा फुलबारी हो र मगर समुदाय त्यही रङ्गी चङ्गी फुलहरूले सजिएको साझा फुलबारीमा फुल्ने एउटा सुन्दर फुल हो। यसैले मगर समुदायको भाषा, संस्कृति र परम्परा तपाईँ हामी सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति हो। भोलि कुनै दिन मगर समुदायको, मगर जातिको पहिचान मेटियो भने केवल मगर जातिको मात्रै इतिहास लोप हुँदैन, तपाईँ हामी सम्पूर्ण नेपालीहरूको एक विशिष्ट सांस्कृतिक सम्पदाको पनि लोप हुन्छ। यसैले त हामी अहिले देखिरहेका छौँ मगर सङ्घ अमेरिकाको 10औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गरिएको यो भव्य रमाइलो दोहोरी सांस्कृतिक साँझलाई सफल पार्न तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै तबका, वर्ग र समुदायका आदरणीय दर्शक महानुभावहरू यहाँ पाल्नु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मनैदेखि, दिलैदेखि, भित्र अन्तर आत्मादेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूलाई यो साँझमा औपचारिक रूपमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, विश्वमा गौरव बढाउने सगरमाथा हिमाल, रङ्गी चङ्गी फुलहरूले सजिएको साझा फुलबारी नेपाल, स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो सबैलाई। मगर सङ्घ अमेरिकाको हार्दिक न्यानो स्वागत छ। हजुर, यही गीतका शब्दहरूबाट, सङ्गीतका धुनहरूबाट तपाईँहरूलाई हार्दिक न्यानो स्वागत गर्न स्वागत लिएर आउँदै हुनुहुन्छ कलाकारहरू जगदीश समाल, राजेश थापा, यशोदा खालिङ राई र मन्जु पुन।
स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो सबैलाई। मगर सङ्घ अमेरिकाको हार्दिक न्यानो स्वागत छ। मगर सङ्घ अमेरिकाको हार्दिक न्यानो स्वागत छ, स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो सबैलाई। विश्वमा गौरव बढाउने सगरमाथा हिमाल, रङ्गी चङ्गी फुलहरूको साझा फुलबारी नेपाल। विश्वमा गौरव बढाउने सगरमाथा हिमाल, रङ्गी चङ्गी फुलहरूको साझा फुलबारी नेपाल। स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो सबैलाई।
हाम्रो स्वागत छ, स्वागत छ हाम्रो सबैलाई, मगर सङ्घ अमेरिकाको हार्दिक न्यानो स्वागत छ। मगर सङ्घ अमेरिकाको हार्दिक न्यानो स्वागत छ, स्वागत छ हाम्रो, स्वागत छ, स्वागत छ हाम्रो सबैलाई।
सजिएको साझा फुलबारी नेपाल। हजुर आदरणीय दर्शक महानुभावहरू, हामी यही सत्यमा विश्वास गर्छौँ। कुनै सङ्कीर्णताको कुरा होइन। हामी भन्नलाई त भन्छौँ यो साझा फुलबारीमा सबै फुलहरूले समान ढङ्गले फुल्न पाउनुपर्छ, तर हामी विभाजन, बहिष्कार र घृणामा होइन, एकता, सम्मान, आदरता र सद्भावमा विश्वास गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई लाग्छ मिलेर नै तराई, पहाड र हिमाल बन्न सक्दछ सुन्दर शान्त नेपाल। आदरणीय दर्शक महानुभावहरू, मेची महाकालीको मन मिल्न सक्यो भने, तराई, पहाड र हिमाल एकताबद्ध भएर उभिन सक्यो भने हामी के गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हाम्रा नेपालका राष्ट्रिय क्रिकेट टिमलाई धेरै पुग्छ। आदरणीय दर्शक महानुभावहरू, त्यहाँ पारस खड्का छ, शक्ति गौचन छ, सुभाष मगर छ, सोमपाल कामी छ, शरद भेषकर छ, ज्ञानेन्द्र मल्ल छ। त्यो समावेशी एकताको बलले विश्व क्रिकेट मैदानमा कुन सफलता हासिल गर्यो भन्ने परिणाम तपाईँ हाम्रो सामु छ। यसैले हामी सधैँ यही भन्ने गर्छौँ, एकता नै बल हो, सबै मिलेर नै केही परिवर्तन हुन सक्छ, हामी छलाङ मार्न सक्छौँ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामी एक हुँदा, तपाईँ हामी एक भएर अनुराधा कोइराला, पुष्पा बस्नेतलाई CNN hero बनायौँ, प्रशान्त तामाङलाई इन्डियन आइडल 3 बनायौँ र भर्खरै मात्रै तेरिया फौजा मगरलाई तपाईँ हामी मिलेर नै dance India dance little master 3 को च्याम्पियन बनायो। हो, हामी यही एकतामा विश्वास गर्छौँ र हाम्रो यो संस्था यहाँ विदेशमा पनि हाम्रो कला, हाम्रो भाषा, हाम्रो संस्कृतिको जगेर्ना र संरक्षण गर्नका लागि मगर सङ्घ अमेरिका भएर खोलिएको भए पनि, स्थापना भएको भए पनि हामी अत्यन्तै अत्यन्तै जिम्मेवारपूर्वक यो सन्देश प्रवाह गर्न चाहन्छौँ। हामी सबभन्दा पहिला नेपाली हौँ र त्यसपछि मात्रै मगर। यही सन्देश हामी तपाईँहरूमा दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, अब अगाडि एउटा नृत्यको पालो आएको छ र यो नृत्य लिएर भर्जिनियाबाट आएका तीनजना कलाकार नानीहरू आउँदै हुनुहुन्छ। गीतको बोल छ चिमखोला मेरो हिमालको काखैमा। हजुर, पश्चिमाञ्चल विकास क्षेत्र धौलागिरी अञ्चल म्याग्दी जिल्लाको एउटा सुदूर बस्तीमा धौलागिरी हिमालको काखैमा चिमखोला भन्ने गाउँ छ, जुन गाउँलाई म सगौरव भन्दैछु, मेरो पनि जन्मी हुर्केको गाउँ हो। र एक साल अघि मात्रै त्यही चिमखोला गाउँका शारीरिक अशक्तता भएकाहरूलाई सहयोग गर्नका लागि मगर सङ्घ अमेरिकाका पूर्व कार्यवाहक अध्यक्ष निलम थापा मगर र उहाँका धर्मपत्नी शीतल थापाज्यूले helping disable peoples in Chimkhola भन्ने संस्था खोल्नु भएको छ र त्यसको आर्थिक सहयोगको लागि उहाँहरूले बजारमा एउटा सम्बन्ध भन्ने एल्बम निकाल्नु भएको थियो र त्यही सम्बन्ध भन्ने एल्बमको शीर्ष गीत यो हो, जहाँ म्याग्दी जिल्लाको त्यो सुदूर बस्तीमा रहेको चिमखोला भन्ने गाउँको बयान गरिएको छ। स्वीकार्नुहोस्, चिमखोला मेरो हिमालको काखमा भन्ने यो गीतमा इन्जु तिलिजा, इन्दु तिलिजा र उषा पूर्जा मगरको यो नृत्य।
सङ्गीतका विधाहरू शास्त्रीय, आधुनिक या सुगम सङ्गीत, लोक, पप, रक सबै विधालाई मेरो उत्तिकै सम्मान छ। तर पनि इमान्दारपूर्वक भन्नुपर्छ, लोकगीतमा चाहिँ अलिकति बढी रुचि छ। सायद उही गाउँघर र रोदी घरमा दोहोरी गाउँदै हुर्के बढेकोले होला यो लोकगीतप्रति अलिकति बढी इच्छा र रुचि रहेको छ मेरो। र यसो हुनुको कारण चाहिँ लोकगीतको भावना असाध्यै सरल, असाध्यै पवित्र, हिमालबाट बगेको निश्चल निर्मल पानी जस्तो हुन्छ त्यो भावना। कुनै रिस, राग, वैमनस्यता, बदलाको भावना राख्दैन। सबै दुःख, सबै पीडा बरु आफैले खेप्ने, तर अरूलाई केही दुःख नहोस् भन्ने भावना लोकगीतमा पोखिएको हुन्छ। यहाँहरूलाई भनौँ एउटा गीत छ, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई भेट्न मन लाग्छ अरे। जुन मायाले धरधरी रुवाएको छ गीतले भन्छ उही मायालाई भेट्न मन लाग्छ, छैन बदलाको भावना। हेर्नुहोस्, अर्को गीत छ तपाईँलाई थाहा छ, धोका दिनेलाई के भनौँ र खै, धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस भो मै बाँचुला रोइ। धोका दिएको छ, चिटिङ गरेको छ मायामा, तर पनि बदलाको भावना छैन। ठिकै छ, तिमीले धोका दियौ मलाई, तिमी हाँस, तिमी राम्रो संसारमा रमाऊ, बरु मै रोएर बाँचुला। हजुर, यति भनिसकेपछि यहाँहरूको सामु एउटा लोकगीत प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु र यो लोकगीतलाई लिएर फेरि पनि भर्जिनियाबाटै आउनुभएका कलाकार मन्जु पुन आउँदै हुनुहुन्छ र सायद यो लोकगीतमा उहाँले उही हाम्रो गाउँघर पाखा पखेरा मेलापाता चौतारी भन्ज्याङलाई सम्झन चाहेका छन्। उही हाम्रो मेलापाता उकाली ओह्रालीहरूमा, चौतारी भन्ज्याङ देउराली डाँडाहरूमा, वन जङ्गलमा दाउरा घाँस गर्दै, गाईबस्तु चराउँदै, साथी सङ्गीसँग लुकामारी गरेको सम्झना याद गर्न चाहनु भएको छ र सायद यो न्युयोर्कको ओखरमाउलो गर्मीबाट एकचोटि उही गाउँघरको देउराली डाँडामा बसेर थकाइ मार्न मन लाग्छ र त्यो डाँडामा बहने सरर बहने चिसो चिसो हावा खान मन लाग्छ। यही भावना बोकेको यो लोकगीत लिएर आउँदैछिन् कलाकार मन्जु पुन।
आदरणीय यहाँ पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मन्जु पुनको तर्फबाट म आज तपाईँहरूको अगाडि अलिकति सिरियस खालको गीत लिएर आएकी छु। तपाईँहरूलाई म नाच्नुहोस् भनेर भन्दिनँ, तर सुनिदिनु होला। Thank you. नाचे हुन्छ।
मिठो गीत गाएर यहाँबाट बिदा भयो। त्यो कुनामा बसेर धेरै बेर सोचेँ मैले, मसँग चम्की चम्की मेरै काखमा बसौँला बसौँला गरेर दोहोरी गाउने यो मन्जु पुन आज किन यति सिरियस भएर गीत गाउँदैछ। साँच्चै यसो सम्झेको पोहोर साल दसैँमा भेट भएको हो, त्यस पछाडि भेट भएको छैन। बिरह लाग्न थालिसकेको जस्तो लाग्यो। तर पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिम्रो मिठो खुलेको स्वरमा बिरहीको गीत भए पनि सुनायो। तर सधैँ दोहोरी गाइराख्ने, जिस्केर गाइराख्ने गायिका छेउमा भए पछाडि दोहोरीको माहौलमा दोहोरीले जिस्काउन मन लाग्छ है। जिस्काइदिउँ है, किन हो सबै खाएर अगाडि बस्या हो, अलिकति हल्ला गरिदिउँ न मेरो लागि पनि। त्यो चाहिँ मन्जु पुनलाई जिस्काउन मन लागेको, मलाई चाहिँ जिस्काउँ है मन्जु पुन है। हे नपाएर हो कि कतै यो राजेशको साथमा, नभएर हो कि कतै यो राजेशको साथमा, बिरै गीत बोधाउन थाल्यो यो रमाइलो रातमा, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ हो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ हो ख्याल ख्यालको। Thank you. अब भने जिस्काएको मात्र उसलाई मैले। अब
ए तिम्रो साथ नपाए नि खाकी छैन हार, तिम्रो साथ नपाए नि खाकी छैन हार, जानेका छौ भेट हुँदा मार्न लुके चार, मजै पोखरा फेवा तालको, माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
यस्तो हुन्छ कि दोहोरी गाई अब काउन्टरै दिइहाल्यो। अब के भन्नु के भन्नु पारे, लौजार पारे त होइन नि, अघि भर्खरै तिमीलाई गेटसम्म लिन गएको होइन। हे मिल्ने भए आजै तिम्रो कसम है, मिल्ने भए आजै तिम्रो हात समाइहिन्थे, मिल्ने भए आजै तिम्रो हात समाइदिन्थे, छाती चिरी दिलभित्रको फोटो देखाइदिन्थे, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ हो ख्याल ख्यालको। पुग्यो है यति पछि।
ए जसलाई भेट्यो उसलाई यहीँ लगिदिन्छौ कि, जसलाई भेट्यो उसलाई यहीँ लगिदिन्छौ कि, छाती चिर्ने कुरा गर्छौ हनुमान पो हो कि, पोखरा फेवा तालको, माया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
अब तिमीले हनुमानै मराइदियो मलाई है। वास्तवमा दोहोरी अब यति गाउने पनि ऊ थिएन, दौडाउँ भन्दैछु म। अब फेरि मैले जिस्काएन उसले जवाफ दिन्छ है। अब भने म उसलाई जिस्काउँदिनँ। तिम्रो लागि हनुमान बनेर, तिमीलाई थाहा छ नि त, सञ्जीवनी बुटी, एउटा सञ्जीवनी बुटी ल्याऊ भन्दा हनुमानले पुरा सुमेरु पर्वत उठाएर ल्याएको थिए। अब तिम्रो लागि चाहिँ म दोहोरीको पहाड उठाएर आउँछु एकछिन पछाडि, धैर्य गरेर बस। अब भने आदरणीय दर्शक महानुभावहरू, यही बाचासहित म अर्को कार्यक्रमतर्फ लाग्दैछु। अब यसरी कार्यक्रम नचलाई हुँदै नहुने भयो मलाई त। हेर्नुहोस् न, मैले अघि यति बढाइ चढाइ गरेर मेरो गुरुको बारेमा कुरा गरेँ, उहाँले धारा प्रवाहका साथ उत्तर दक्षिण पूर्व पश्चिम मेची महाकालीसम्मका संस्कृति, रीतिरिवाज, आफ्नोपन, राष्ट्रियता सबै कुराको बयान गरिसक्नुभयो। वास्तवमा अब टिकाजीले यति भनिसके पछाडि मैले बोल्नु पर्यो भने बोल्न पनि सक्दिनँ म। खासमा गरुडको छायामा परेको सर्प जस्तै भएको छु अब म बोल्नुलाई, गीतबाटै कार्यक्रम चलाउनेछु। अब भने आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको अर्को चरणमा म एउटा रमाइलो नृत्य, एउटा राष्ट्रियता बोकेको नृत्य तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र यो नृत्यलाई कोरियोग्राफ गर्नुभएको छ न्युयोर्ककै अति नै चर्चित कोरियोग्राफर धर्मवीर लामाज्यूले झन्कार डान्स सेन्टरबाट। र दुईजना कलाकार बहिनीहरू तपाईँहरूको जोरदार तालीले मञ्चमा बोलाउन चाहन्छु, तारा चिती मगर अनि दिपा थापालाई। भन्दै आउँदैछन् कि डाँफे चाहिँ नाच्ने, हिमाल चाहिँ हाँस्ने, नेपालकी छोरी हुँ म। धन्यवाद।
नृत्यको कम्पोज गर्नुभएको छ झङ्कार डान्स सेन्टरका डान्स डाइरेक्टर धरमवीर लामाजीले। यो अमेरिकामा त्यो पनि न्युयोर्कमा फुर्सद नहुने, कुनै कलाकारको विकडेजमा बिदा, कसैको विकेन्डमा बिदा, धरमवीरजीले अत्यन्तै प्यासेन्सका साथ असाध्यै धैर्यता गरेर कहिले एकजनालाई एक दिन, अर्को दिन दुईजनालाई यसरी गरी गरी आजको डान्सहरू तयार पार्नुभएको छ। म धरमवीर लामाज्यूलाई एकचोटि हेर्न चाहन्छु। तपाईँको नाममा हामी जोरदार ताली बजाउन चाहन्छु। धरमजी, धरमवीर लामाजी कहाँ हुन्छ? Thank you sir, thank you so much, hats off Dharamvir Lama sir, you are the man. मैले यसरी फेरि you are the man भन्दा बडा सचेत हुनुपर्छ। म चाहिँ फेरि न्युयोर्कमा बडा सचेत अडियन्स हुनुहुन्छ। फेरि एउटा विशेष लैङ्गिकतालाई प्रोत्साहन गरेको आरोप पनि लाग्ला है मलाई। म सचेत छु, मलाई थाहा छ अधिकारका नर्मदाजी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका गीताजी, सचेत महिला तथा कवयित्री मनु लोहारजी अनि हाम्रा विष्णु परिवारजीहरू यतै कतै हुनुहुन्छ। यसैले म बडा सचेत छु। साँच्चै यो प्रसङ्गमा याद आयो मलाई, यहाँहरूलाई थाहा छ कि छैन अहिले नेपालमा भर्खरै कानुन पास भएछ है, अब आइमाई भन्न पाइन्न, आइमाई भन्न पाइँदै महिला भन्न पर्छ, महिला। यहाँहरूलाई इमान्दारपूर्वक भनौँ, आजकलको यो फेसबुक, ट्विटर र स्मार्टफोनको जेनेरेसनको कुरा त म जान्दिनँ, तर हाम्रो जेनेरेसन र विशेष गरी हाम्रै गाउँघरतिर आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो धर्मपत्नीलाई आइमाई भन्ने चलन छ हेर्नुहोस्। तर यो कानुनले आफ्नो श्रीमतीलाई बाहेक अन्य महिलालाई आइमाई भन्न पाइन्न भनेर व्याख्या गरेका छैन हेर्नुहोस्। यसैले बडो अप्ठ्यारो परेको छ यहाँ। थाहा छैन को कसलाई के कस्तो अप्ठ्यारो परेको छ, मेरो भने इमोसनल आदमी खोसेको छ यो कानुनले है। थाहा छैन यो कानुनले, थाहा छैन को कसलाई के कस्तो अप्ठ्यारो परेको छ, मेरो भने यो कानुनले इमोसनल भावना खोसेको छ। कसरी कसरी भन्नु होला, यसरी ए मेरी आइमाई भन्दा उनी मुसुक्क मुस्कुराउँथिन्। को भन्नु होला? मेरो पत्नी अर्धाङ्गिनी। ए मेरी आइमाई भन्दा उनी मुसुक्क मुस्कुराउँथिन्, अङ्ग अङ्गमा लाली चढाएर मक्ख पर्थिन्। ममा पनि उनलाई यसरी नै बोलाउँदा रसरङ्गको भावना जाग्थ्यो। ममा पनि उनलाई यसरी नै बोलाउँदा रसरङ्गको भावना जाग्थ्यो। किन हो किन यसरी नै सम्बोधन गर्दा बढी आत्मीयता लाग्थ्यो। तर अब यो कानुन हामी लोग्ने मान्छेहरूको लागि जहर बनेको छ। तर अब यो कानुन हामी लोग्ने मान्छेहरूको लागि जहर बनेको छ। ए मेरी आइमाई भनेर माया गरेर बोलाउँदा पनि आफ्नै श्रीमतीले मुद्दा हाल्छिन् कि भन्ने डर भएको छ। तपाईँ सबै पुरुषहरू के गर्नुहुन्छ थाहा छैन मलाई है यसका बारेमा। तपाईँ अन्य पुरुषहरू के गर्नुहुन्छ थाहा छैन। म त अब शैलेश श्रेष्ठजीलाई भनेर, म त अब शैलेश श्रेष्ठजीलाई भनेर हिमाल टिभीको सम्प्रेषणमा यसका विरुद्ध क्याम्पेन गर्दैछु। म त अब शैलेश श्रेष्ठजीलाई भनेर यसका विरुद्ध हिमाल टेलिभिजनको सम्प्रेषणमा क्याम्पेन गर्दैछु। खगेन्द्र जीसी वा विनोद रोकालाई वकिल राखेर सर्वोच्चमा जाँदैछु। हजुर, बडा जोकिङ भयो यो, एउटा ठट्टा गरेको हौँ। फेरि विष्णुजी बडा गम्भीर हुनुभएको छ यहाँ है। अनि हजुर, अब अगाडि एउटा जोरदार प्रस्तुति रहेको छ र यो प्रस्तुति पनि यस्तै मुद्दा मामिला सम्बन्धी परेको छ कि यहाँलाई थाहा छ। अब आउने प्रस्तुति उही तपाईँ हाम्रो प्रिय गायक भाइ जसले पहिला जान पाम पहिला जान पाम भन्नेलाई मैले ल्याउन पाम भनेर चर्चित भएको थियो, त्यही भाइलाई बोलाउँदैछु। यहाँलाई थाहा छ त्यो गीत गाएपछि कोमल ओलीजीले मुद्दा हाल्नु भएको थियो। अनि अहिले मैले भर्खरै भाइलाई सोधेँ, भाइ आज पनि त्यही गीत गाउने हो कि भन्दा भाइले दाइ आज त म त्यो गीत गाउँदिनँ, धेरै गाएँ भने। किन भन्दाखेरि जति गीत गाए पनि खै कोमल ओली पहिला जाने होइन, उहिले हो, धेरै वर्ष पहिला हो, अहिलेकै सालमा पहिला जान पाम भनेर कोमलजीले गाउनुभएको। त्यसपछि लगातार रूपमा हरेक मञ्चमा हाम्रो भाइले पहिला जान पाम भन्नेलाई मैले ल्याउन पाम भनेर भनेकै छ, गाएकै छ। तर खै अस्ति भर्खरै मलाई भन्दै थियो कोमल ओलीजीले के भन्नु रे भने राजेश हामलले त बल्ल 50 वर्षमा बिहे गर्यो, म त पुगेकै छैन। यसैले खैर अब हजुर तपाईँ हाम्रै प्रिय, बडा गजबले गाउँछ, बडा मनपर्छ मलाई उनको स्वर, तपाईँ हामी सबैको मनमा बस्न सफल भएको छ। हजुर लोकगीत लोक दोहोरी गायक हाम्रो भाइ सुमन बुढामगर, तर आज भनिहाले त्यो गीत लिएर आउँदैन, अर्कै गीत लिएर आउँदै हुनुहुन्छ। हजुर सुमन बुढामगर।
ए मर्दाले त हातेको चाहिन्छ, हातेको चाहिन्छ, महगाडे हात चाट्न पाइन्छ। उही मोलाको सिन्के, उही मोलाको चाना, ए उही मोलाको चाना, झलमा परे कापौले उम्किएर जाना। हातेको चाहिन्छ, हातेको चाहिन्छ, महगाडे हात चाट्न पाइन्छ। उही मोलाको सिन्के, उही मोलाको चाना, ए उही मोलाको चाना, झलमा परे कापौले उम्किएर जाना, ए झलमा परे कापौले उम्किएर जाना। Thank you so much यहाँहरूलाई, धन्यवाद।
बुढा मगर भाइलाई पक्कै पनि तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ। मैले अघि नै भनिसकेँ, अब म धारा प्रवाह नबनिकन म कार्यक्रमलाई एकदमै सुचारू रूपले दौडाउन चाहन्छु। मेरो भाग पनि टिका पुन्ज्यूलाई बोल्न सुम्पँदै अब भने म यति मात्रै भन्न चाहन्छु, दुईजना मगर सङ्घका फ्युचर कलाकारहरूलाई। वास्तवमा पोहोर सालदेखि नाच्न सुरु गरेका यी दुईजना कलाकार यो वर्ष आइपुग्दा यति राम्रो नाच्ने भएका छन्। स्पेसली thank you भन्न चाहन्छु उनीहरूको प्यारेन्ट्सहरूलाई, मिस्टर एन्ड मिसेस केबी थापालाई thank you भन्न चाहन्छु, अनि मिस्टर एन्ड मिसेस विष्णु राणाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनकै सुपुत्र र सुपुत्रीलाई म धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको जोरदार ताली सुन्दै म एउटा फिल्म नृत्य गाला रातै गाला रातै गाला रातै यति मात्र भन्छु। एकचोटि फेरि जोरदार ताली सुन्न चाहन्छु। यही गीतमा नृत्य गर्न आउँदैछन् सन्दीप थापा र फिनिक्स राणा। Thank you.
पनि लिँदा पनि दिँदा पनि भइ त हाल्छ नि खुल्दुली। खुल्दुलीले हो कि अनिदोले हो कि यो कान्छाको आँखा रातै, हो यो कान्छाको आँखा रातै। गाला रातै गाला रातै गाला रातै, गाला रातै गाला रातै गाला रातै, पैसाले हो कि लाजैले हो कि यो कान्छीको गाला रातै, हो यो कान्छीको गाला रातै। आँखा रातै आँखा रातै आँखा रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनि डोले हो कि तिम्पानीले हो कि यो कान्छाको आँखा रातै, हो यो कान्छाको आँखा रातै।
धेरै धेरै
मैले सुनेको थिएँ राजेश थापाको मुखबाट, तिमीले सोच्यौ होला कोरिया, हङकङ, जापान, युके गए जस्तो होइन, न्युयोर्कको दर्शकहरू यति जानेका यति बुझेका हुन्छन्, तिमीले बोलाउनै पर्दैन, यसरी नखोकन नानी भनेर कानमा खुसुक्क भनेर झर्नुभयो। सबैजना नाच्न आउनुहुन्छ भनेर उहाँले मसँग फुर्ती लाउनु भएको छ। राजेश थापाको फुर्ती म हेर्नेछु एकछिनपछि। यहाँहरू कतिको नाच्नुहुन्छ? उहाँले मलाई पहिले नै डराउनु दिनुभएको छ, यहाँको मासलाई तिमीले धान्न सक्दैनौ होला नानी, तिमी प्लिज है पहिल्यै तयार भएर बस्नु भन्नुभएको थियो। पहिले तयार हुने बानी त थापाको छोरीको कहिले पनि छैन है, स्टेजमा गएपछि हो। यहाँहरूको लागि आउँदैछ दोहोरी गीत, स्वीकार्नु होला।
हेर्नै पर्ने हो। अब राजस्थानको लागि एकचोटि प्लिज मेरो लागि ताली बजाइदेऊ न एकचोटि।
फर्किएको अमेरिकन लाहुरे म कसो नपत्याउला गाउँकी सबभन्दा राम्री साइलीलाई फकाउँछु। मैले यो मुक्तक धेरै पटक भनेको छु यहाँहरूलाई, तर आज सङ्गीतालाई देखेपछि, सङ्गीतालाई सुनेपछि यो मुक्तक नै चेन्ज भएको छ। हेर्नुहोस् है, यो मुक्तक नै चेन्ज भएको छ। कसरी चेन्ज भएको छ है?
टिकापुनको मुक्तक चेन्ज भएछ हजुर, कतिको जिन्दगी चेन्ज बनाएको छु थापाको छोरीले तपाईँलाई थाहा छैन।
यो मुक्तक चेन्ज भयो। अब यसरी हुन्छ मुक्तक चाहिँ। नेपाल जाने मेरो माइन्ड चेन्ज भयो है, नेपाल जाने मेरो माइन्ड चेन्ज भयो सङ्गीतालाई देखेपछि, आहा सुनु सुनु लाग्ने मोहनी उनको स्वर सुनेपछि। नेपाल जाने मेरो माइन्ड चेन्ज भयो सङ्गीतालाई देखेपछि, आहा सुनु सुनु लाग्ने उनको मोहनी यो स्वर सुनेपछि।
होला,
नेपाल गएर अब कुनै साइलीलाई होइन, नेपाल गएर अब कुनै साइलीलाई होइन, सङ्गीतालाई नै फकाउँछु।
thank you.
मानिन् भने यिनले यिनीलाई झ्याइ पारेर न्युयोर्क ज्याक्सनमा दोहोरी रेस्टुरेन्ट चलाउँछु। तर सायद यहाँ ज्याक्सन हाइटमा त सायद चौतारी दोहोरी रेस्टुरेन्ट छ क्यार, यसैले न्युयोर्कबाट दोहोरी चढाएर क्यालिफोर्निया लैजान्छु।
रिसै उठेर आयो कि मोहनी लाउने पागल बनाउने, मोहनी लाउने पागल बनाउने, आहा साँच्चीकै सङ्गीताको स्वर कस्तो मिठो। मोहनी लाउने पागल बनाउने सङ्गीताको साँच्ची नै स्वर कस्तो मिठो। कहाँबाट आएर फगाउन खोज्दैछ यो टिकापुर? के मरेको छ र यो न्युयोर्कको ठिटो? यस न्युयोर्कबाट ताली सुनौ न मेरो लागि।
अब दुईजनाले यताबाट नि पेल्या छ उताबाट नि पेल्या छ। सानो छँदा तिनवटा कोदोको रोटी र एक बट्टा घिउ कुर्नुमै तुर्थेँ अरे हजुर, कोहीसँग डर लाग्दैन मलाई।
सङ्गीता एउटा एकचोटि है, ल ल ल,
एउटा भनौँ भन्छु है, फेसबुकमा भेट्दा टिका र राजेश तिमी चुप्प मै खाउ खाउ जस्तो, फेसबुकमा देख्दा राजेश र टिका तिमी चुप्प मै खाउ खाउ जस्तो, फोनमा बोल्दा राजेश र टिका तिमी दुई चार दिनलाई भए नि माया लाउ लाउ जस्तो, फेसबुकमा भेट्दा टिका र राजेश तिमी भए नि माया लाउलाउ जस्तो। ए बा, आज प्रत्यक्ष भेट्दा त के हुन्थ्यो, दोहोरी गाउनै छोडेर घरतिर जाउँ जाउँ जस्तो।
मैले वास्तवमा सङ्गीताको जवाब त दिउँला है, तर अचानक राजेशजी मलाई न्यु खोज्दै आउनु भएको हुनाले सबभन्दा पहिला म राजेशजीलाई जवाब दिन्छु है। टिका पुनले सङ्गीतालाई फकाएको देखेर यहाँ कसै कसैको मन जल्दैछ। टिका पुनले सङ्गीतालाई फकाएको देखेर यहाँ कसै कसैको मन जल्दैछ। अरे राजेश थापा त न्युयोर्कको हिरो पो त यार, आज भिलेन किन बन्दैछ? Thank you, thank you New York, salute.
I swear यार टिकापुन, तिमीले भन्दा त राजेश थापाले दिन्छ सङ्गीतालाई चोखो प्यार।
ओहो,
I swear यार टिकापुन, तिमीले भन्दा यो राजेश थापाले दिन्छ सङ्गीतालाई चोखो प्यार। अरे यिनका लागि त बन्नै पर्छ भने पनि भिलेन बन्नका लागि छु म तयार। न्यु खोजेकै हुन् त, अलिकति जोसी नै पर्यो अब है।
प्यारको कुरा गर्यो है राजेश थापाले, प्यारको कुरा गर्यो राजेश थापाले। कसम सङ्गीता यो ज्यान जीवनको अन्तिमसम्म तिम्रो साथमा छ।
म चाहिँ अब बसेँ।
प्यारको कुरा गर्यो राजेश थापाले, कसम सङ्गीता यो ज्यान जीवनको अन्तसम्म तिम्रो साथमा छ। टिका पुन रोजदेखि राजेश थापा अब निर्णय तिम्रो हातमा छ। Thank you.
Hello, 1 2 3 4 भन्छौ भने 4 5 6 7 भन्छु पक्कै। 1 2 3 4 भन्छौ भने 4 5 6 7 भन्छु पक्कै। राजेश र टिका होइन, उनी राजा बन्छ भने रानी बन्छु पक्कै। 1 2 3 4 भन्छौ भने 4 5 6 7 भन्छु पक्कै। टिका र राजेश होइन हजुर, उनी राजा बन्छ भने रानी बन्छु पक्कै। यदि मेरो प्यारो हिरोले मलाई माया गरेर सङ्गीता I love you भन्छौ भने अङ्ग्रेजी धेरै त जान्दिनँ हजुर, thank you सम्म भन्छु पक्कै। Thank you.
यो साह्रै हेला गर्यो यो सङ्गीताले हामी दुइटालाई। ठिक छ, कवितामा हेला गर्यो, टिकापुन र राजेश थापालाई हेला गर्यो, तर एउटै मात्र सानो रुमको आशा छ दोहोरीमा फकाउँछु भन्ने। खासमा टिकापुनलाई भगाउने इच्छा थियो मेरो तलबाट आएर, भन्न मन थियो सङ्गीतालाई, हे केही कुरामा सरर छैन म कम, छोड डल्ले सरर रोजायो ह्यान्डसम भन्ने विचार थियो। अब टिच्च बिच बाटोमा
हे गायो गीत सारा के जस्तो के जस्तो, हे तिमी पनि सारा डराउनै दे जस्तो।
ल यो भाका असाध्यै मन पर्यो माइकल भाइ, यो ट्र्याक छ, यो ट्र्याक छ यसको, प्लिज लगाउनु।
Thank you.
ल दर्शक महानुभावहरू, यो असाध्यै राम्रो लाग्यो यो भाका। मुक्तक जारी रहनेछ तपाईँहरूको लागि। अहिलेको लागि भने हामी छोटो यो भाकामा, यही भाकामा सङ्गीता र राजेशको दोहोरी सुन्न चाहन्छौँ। Thank you. मनोरञ्जन लिनुहोस् आदरणीय।
हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। मायालुको सरर रुमालै फरर। बल्ल न्युयोर्कको नाच आउँदैछ, प्लिज न्युयोर्क टोलीहरू अगाडि आइदिनु नाच्नुको लागि। अनि बाल्टिमोर भर्जिनियाको टोली पनि।
कता हजुर? आहा, thank you भिनाजुहरू नाच्नु भएकोमा।
हे कतिजना हुनुहुन्छ भनिदिनुहोस् त ल न। आज ओहो ल, यो त हो नि मती लागेको हो के। पछुताउली सरर अन्त मन मोड्दिँदा, रातो टी-सर्ट लाउनेले घुमाएर छोड्दिँदा। पछुताउली सरर अन्तै मन मोड्दिँदा, रातो टी-सर्ट लाउनेले घुमाएर छोड्दिँदा। रातो टी-सर्ट लाउनेले छोड्दिँदा। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै परर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै परर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै परर। मायालुको सरर रुमालै परर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै परर। हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै परर। हावा चल्यो सरर डाँडैको बर, माया।
हाल्यो है मबाट, उछिटै हाल्यो मबाट, दोहोरी गाएर मक्ख पर्दै गयो राजेश थापा सङ्गीता थापालाई पाएर। ह्यान्डसम नै भए पनि है, ह्यान्डसम नै भए पनि आज यो टिकाकुन जोक्कर फाल्तु भएछ, तरुनी पत्याउन त दोहोरी गाउन जान्नु पर्ने रहेछ। आदरणीय दर्शक महानुभावहरू, अब हामी नेपालबाट विशेष यस कार्यक्रमका लागि आउनुभएका र तपाईँहरूलाई भरपुर मनोरञ्जन गरेर भर्खरै जानुभएका सङ्गीता थापा मगरलाई एकचोटि मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई सम्मान पत्र दिने हामीले कार्यक्रम राखेका छौँ र जसका लागि मगर सङ्घ अमेरिकाका महासचिव मानबहादुर राणा मगरज्यू, मगर सङ्घ अमेरिकाका अध्यक्ष दलबहादुर रोकाज्यू र immediate past president Mahendra Kumar Thapa मगरज्यूलाई पनि मञ्चमा लिन चाहन्छु।
म यहाँहरूको यो मनोरञ्जनात्मक समय धेरै लिन चाहन्न, म मात्र यो सर्टिफिकेट पढेर सुनाउँछु र त्यस पछाडि हामी भागिहाल्छौँ। खास गरेर नेपालबाट उहाँ यस विशेष कार्यक्रमको लागि भनेर आउनु भएको छ, त्यस अर्थमा पनि र उहाँले यसरी नै तपाईँ हामीलाई जसरी नचाइरहनु भएको छ, ठाउँ ठाउँ यसरी नै नचाउँदै नेपाली लोक संस्कृतिको प्रमोट गरिरहनु भएको छ। यस्तो व्यक्तित्व उहाँलाई हामीले सम्मान नगरिरहन सक्दैनौँ, त्यसैले हामीले सानो सम्मान पत्र बनाएको छौँ। म यहाँहरूलाई पढेर सुनाउँछु र त्यस पछाडि हस्तान्तरण गर्छौँ। र खास गरेर आज हामीले यो 10th anniversary सेलिब्रेसनको अवसरमा हामीले यो 9th annual cultural and live दोहोरी साँझ कार्यक्रम आयोजना गरेको थियौँ र हामीले 10th anniversary नै मेन्सन गरेको छौँ।
Magar Association USA Inc. 10th Anniversary Celebration 2014 Presidential Award presented to Miss Tul Kumari Thapa Magar. Sangita Sangita भनेर उहाँले ढाँटिराख्नु भएको छ, तर तुल कुमारी हो उहाँको रियल नाम। मैले खोलिदिएको हो तपाईँहरूलाई। अनि popular folk duet singer of Nepal, in recognition and appreciation of your outstanding contribution to the Magar community in the area of preservation and promotion of Magar culture through the powerful media of music. 28 June 2014, New York. अध्यक्षज्यूले हस्तान्तरण गर्नु र उहाँलाई फुलले स्वागत गरिदिनु हुन म इमिडिएट पास्ट प्रेसिडेन्टज्यूलाई भन्छु र मैले पनि एउटा खादा लिएर यही मौकामा आइहालेछु। हस् ल, धन्यवाद है त।
धन्यवाद। र आज हामी कार्यक्रमको अब अन्तमा आइपुगेका छौँ र आदरणीय दर्शक महानुभावहरूलाई म विश्वास दिलाउन चाहन्छु आजको घम्सा घम्सी दोहोरी अत्यन्तै रोचक रहनेछ। यहाँहरूलाई थाहा छ प्रोफेसनल कलाकार दोहोरीका भेटरान गायक गायिकाहरू मिन केसी, सृजना बिरही र सङ्गीता थापाको जोरदार प्रस्तुति रहनेछ दोहोरीमा केही छिनपछि। यसैले अब अगाडिको प्रस्तुतिको लागि म धेरै कुरा बोल्न चाहन्न। यो सँगै धेरै पत्रकार बन्धुहरू आज आउनुभएको छ, thank you दिन चाहन्छु। र यसमा पनि विशेष गरिकन भर्जिनिया डिसी, वासिङटन डिसीबाट केही पत्रकार साथीहरू आउनुभएको छ, म उहाँको नाम लिन चाहन्छु। enepalis.com, हजुर enepalis.comका हाम्रा विश्वराज थापाजी आउनुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र उहाँले अहिले यो कार्यक्रम लाइभ प्रसारण पनि गरिरहनु भएको छ र तपाईँहरूको समक्ष भोलि नै enepalis.comमा आजका कार्यक्रमका फोटाहरू र भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरिकन dcnepal.comका खेम भट्टजनजी पनि यहाँ आज आउनुभएको छ, हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ उहाँलाई पनि। र अब अगाडि एउटा जोरदार प्रस्तुति रहेको छ हजुर मगर गुरुङ समुदायको।
म एउटा सूचना पनि तपाईँहरूलाई पढ्न गइरहेको छु, यसै माफी चाहन्छु म। दोस्रो बृहत श्रीमद् भागवत ज्ञान महायज्ञ हुँदैछ रिजोर्टमा। तपाईँको यो मन्डे जुलाई 28 देखि 2014 देखि सन्डे अगस्त 3 2014सम्म 3 बजेदेखि 10 बजे रातिसम्म हुँदैछ। भेन्यू चाहिँ Romanian Society Community Center 59-15 Catalpa Avenue, Ridgewood. तपाईँहरूले सोधी खोजेर पनि पुग्नुहुन्छ। दोस्रो महायज्ञ हुँदैछ, तपाईँहरू गइदिनु होला। धन्यवाद।
हजुर अब हामी धेरै बोल्दैनौँ र अगाडि प्रस्तुत छ विशेष गरिकन पश्चिमाञ्चल क्षेत्रमा मगर गुरुङ समुदायमा प्रचलित कौडा नृत्य र यस नृत्य लिएर आउँदै हुनुहुन्छ रुकु राणा, तारा चिरी मगर, जस्सी थापा, समिन राणा, माया पुन र दिपा थापाको यो जोरदार कौडा नृत्य।
संयोजन गर्नुभएको थियो झङ्कार डान्स सेन्टरका डान्स डाइरेक्टर धरमवीर लामाजीले। म धरमवीर लामाजीलाई कृपया एकछिन मञ्चमा बोलाउन चाहन्छु र हामी तपाईँको यो मेहनतको अत्यन्तै उच्च सम्मान गर्दै हाम्रा कलाकारहरूको हातबाट तपाईँलाई यो फुलको गुच्छाले सम्मानका साथ स्वागत गर्न चाहन्छौँ र सम्मान। Thank you so much Dharamveer sir, तपाईँले अत्यन्तै मेहनत गरेर यति मनमोहक सुन्दर नृत्यहरू आजको लागि कम्पोज गरिदिनु भएको छ। झङ्कार डान्स सेन्टरका dance director Dharamveer Lamaji, thank you so much, thank you, धन्यवाद। हजुर, हामी कार्यक्रमलाई फटाफट गर्न गइरहेका छौँ र अब अगाडि म विशेष प्रस्तुति भन्न चाहन्छु। वास्तवमा आज दोहोरी साँचो, लोकगीत साँचो, तैपनि यहाँ अब आउने प्रस्तुति अलिकति भिन्न विधाको छ, अर्थात् सुगम सङ्गीत आधुनिक विधाको छ। तैपनि म यस बारेमा विशेष भन्न चाहन्छु कि अब आउने कलाकारको बारेमा म धेरै विशेषण, धेरै परिचय दिन चाहन्न। हजुर, करिब 2 दशकदेखि लगातार नेपाली सुगम सङ्गीतको आकाशमा छाइरहेको छ। मिठा मिठा गीतहरू पस्किएर तपाईँ हाम्रो मन मस्तिष्कमा बस्न सफल भइसकेको छ। हजुर, जादुमय स्वर छ, बडा जादुमय स्वर छ। हजुर, स्वर छ कमालको। म कुरा गर्दैछु जगदीश समालको। हजुर, आउँदै हुनुहुन्छ जगदीश समाल।
लोकगीतमय छ। मलाई पनि लोकगीतको नसामा जस लोकगीतले छुइरहेछ, नाच्न मन लागिरहेछ, तर यति धेरै लोकदोहोरीमा पोख्त गायक गायिकाहरू हुनुहुन्छ, यति धेरै राम्रो नाचिराख्नु भएको छ। जगदीश समालको इन्ट्री चाहिँ खासै यतिखेर नहुनु पर्ने हो, अझै लोकगीत नै धेरै सुन्नु बाँकी नै छ। तर पनि म एउटा आजको यो क्षणलाई चाहिँ एउटा सानो मेरो नयाँ एल्बमको एडको रूपमा पनि देख्छु, किनभने यहाँको लागि मैले नयाँ कोसेली ल्याएको छु। आज बिल्कुलै नयाँ गीत, मैले धेरै वर्षपछि एउटा एल्बमको काम गरिरहेको छु। यो गीतको शब्द सङ्गीत हाम्रो दावा शेर्पाजी हुनुहुन्छ। यो गीतको ट्र्याक नेपालमा बन्दैछ। हिजो मात्रै हाम्रो रेकर्डिस्ट साथीले इमेल गर्नुभएको थियो अनि मैले त्यसलाई डाउनलोड गरेर ल्याएको छु। यहाँहरूको लागि नयाँ गीत कस्तो लाग्छ यहाँ स्वीकार्नु होला।
देऊ न तिम्रो माया यो छातीभरि देऊ न तिम्रो माया यो छातीभरि तिमी टाढा टाढा हुँदा म एक्लै एक्लै हुँदा म एक्लै एक्लै हुँदा। तिम्रो गीत तिम्रो सङ्गीत हृदयमा राखेको छु, तिम्रो माया तिम्रो प्रीत हृदयमा राखेको छु, नपत्याई सोधिहेर तिमी टाढा टाढा हुँदा म एक्लै एक्लै हुँदा म एक्लै एक्लै हुँदा।
हुँदा देऊ न तिम्रो माया यो छातीभरि दिए, तिमी टाढा टाढा हुँदा म एक्लै एक्लै हुँदा, म एक्लै एक्लै हुँदा, म एक्लै एक्लै हुँदा। Thank you. आहा बल्ल बल्ल पाएको यति राम्रो जमाना, आहा होइलौला माया जाउला घुम्न हुन्न नभन। आहा होइलौला माया जाउला घुम्न हुन्न नभन। आहा ए होइलौला माया जाउला घुम्न हुन्न नभन। बल्ल बल्ल पाएको यति राम्रो जमाना, ए होइलौला माया जाउला घुम्न हुन्न नभन। ए होइलौला माया जाउला घुम्न हुन्न नभन। ए होइलौला माया जाउला घुम्न हुन्न नभन। उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, यति राम्री नानीलाई लैजाउँ लैजाउँ लाग्छ। उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, यति राम्री नानीलाई लैजाउँ लैजाउँ लाग्छ। होइ 16 वर्षे जोबानमा सबलाई यस्तै लाग्छ, यति राम्री नानीलाई लैजाउँ लैजाउँ लाग्छ। ए होइ 16 वर्षे जोबानमा सबलाई यस्तै लाग्छ। ए होइ 16 वर्षे जोबानमा सबलाई यस्तै लाग्छ। ए होइ 16 वर्षे जोबानमा सबलाई यस्तै लाग्छ।
यहाँहरूलाई फेरि पनि भन्छु, अब हामीसँग मात्रै एक दुईवटा प्रोग्राम छन्, त्यसपछि घम्सा घम्सी दोहोरी यहाँहरूको सँग प्रस्तुत हुनेछ। र अहिले भने बाल्टिमोर, म्यारील्यान्ड बाल्टिमोरबाट आउनुभएका दुईजना कलाकारहरूको डुएट कुर्पा तारे झ्याउरे। हजुर, यो कुर्पा तारे झ्याउरे नृत्य लिएर आउँदै हुनुहुन्छ राजकुमार पुन र माया पुन गुरुङ।
के छ? आराम हुनुहुन्छ? एकदम ठिक छ। ठिक छ। अनि के अरे सरको के छ हालखबर? आउने भनेको सकेसम्म आउँछु। के अब एमए अब सुरु भइरहेको छ होइन? के अरे अब अनि के अहिले अब नयाँ गरेको हो? अलिकति नयाँ गरेको छ। कहिले कहिले भिडियो छ नि सुन्नु कहिले कहिले मैले भिडियो राखेको हुन्छ नि, मैले राखिरहेको छु, सबै राखिरहेको छु, सोध्नु पर्ने होइन, मैले
पुन र माया पुन गुरुङलाई यति राम्रो यो कुर्पा झरेको लागि। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा छ मगर सङ्घ अमेरिका यो 10औं वर्षमा प्रवेश गरेको छ र यो हाम्रो 9औं लाइभ दोहोरी सांस्कृतिक कार्यक्रम हो। यहाँहरूलाई थाहा छ हामी दोहोरी सांस्कृतिक कार्यक्रम हरेक वर्ष मगर सङ्घको वार्षिक उत्सवमा आयोजना गर्ने गर्छौँ। कहिले बाल्टिमोर, कहिले लस एन्जल्स, कहिले न्यू जर्सी, कहिले न्युयोर्क गऱ्यौँ र यो न्युयोर्कमा हाम्रो यो पाँचौँ पटक हो। र यहाँहरूलाई थाहा छ हामीले हरेक पटक यो दोहोरी कार्यक्रम गर्ने गर्छौँ र हामीले अहिलेसम्म म्यारिल्यान्डका शान्ति भण्डारी, भर्जिनियाका मन्जु पुन, सियाटलमा बस्नुहुने सीता गुरुङ लगायतका अनि नेपालदेखि शिला आलेज्यूलाई समेत बोलाएर दोहोरी कार्यक्रम गऱ्यौँ। र कहिले कहिले हामीलाई दोहोरी गायिकाको खट्टु पनि पर्यो र यहाँहरूलाई थाहा छ हामीले हाम्रा गायिका सपना श्री जो सुगम सङ्गीतका अत्यन्तै उत्कृष्ट गायिका हुनुहुन्छ उहाँहरूलाई पनि हामीले दोहोरी मञ्चमा उतार्यौँ। 2007मा हो, यहाँहरूलाई याद होला त्यो दोहोरी साँझको नायक म नै थिएँ। यहाँहरूलाई कतिको याद छ, सपनाजी र मैले दोहोरी गाएका थियौँ। मैले भनेको थिएँ भर्जिनियाबाट आयो है यो भमरा उडेर सपना भन्ने फुल चुम्न भनेर भनेका थिएँ। अनि सपनाजीले मलाई भन्नुभएको थियो यो फुल चुम्ने नगरे भुल, त्यति सस्तो छैन है यो फुल। हजुर, भन्न खोजेको हामीलाई कहिलेकाहीँ दोहोरी गायिकाको अत्यन्तै खडेरी पनि पर्यो, तर आज सौभाग्य, तपाईँ हाम्रो सौभाग्य, नेपालदेखि दुईजना यस्ता कलाकारहरू आउनुभएको छ, गायिका, दोहोरी गायिकाहरू। सङ्गीत थापा मगर यहाँले ध्यान दिइसक्नुभयो र भर्खरै मात्रै फ्रेस, यो फ्रेस भन्दाखेरि अन्धन लगाउनु यहाँ केही तन्नेरीहरूले बडा कान ठाडो गरे र आँखी बाउ खुम्च्याएछ र घाँटी तानी है। भर्खरै मात्रै नेपालदेखि आउनुभएका अत्यन्तै चर्चित दोहोरी गायिकालाई प्रस्तुत गर्न चाहन्छु। हजुर, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया झोलीभरिलाई, एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई भेट्न मन लाग्छ जस्ता चर्चित गीतहरू गाएर नेपाली लोकसङ्गीतको भण्डारमा 15वटा एल्बम दिइसक्नु भएको छ र 100भन्दा बढी गीत उहाँले लेखिसक्नु भएको छ। थुप्रै अवार्डले पुरस्कृत हुनुभएको छ र राष्ट्रिय दोहोरी कार्यक्रमहरूमा, प्रतियोगिताहरूमा धेरै पटक प्रथम हुनुभएको छ। हजुर, यहाँहरूको सामु आउँदै हुनुहुन्छ उही लोक दोहोरी गायिका सृजना विरही थापा।
यी सहरका राम्रा पोथी टिका र राजेश भन्ने भालेले ठुमे, नुन खाएर आएछन् कि क्या हो अरू भाले हुने, अरू भाले हुने, खै त वा वा। मगर सङ्घ अमेरिकाको 10औं वार्षिक उत्सवमा उपस्थित हुनुहुने विशिष्ट तह तबका, विभिन्न तह तबकाका विशिष्ट व्यक्तित्वहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित जति पनि गीत सङ्गीतलाई माया माया गरेर हृदयदेखि नै आत्मसात गरेर उपस्थित हुनुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। यहाँहरू समक्ष मैले विभिन्न गीतहरू लिएर उपस्थित भएँ, यहाँहरूले अत्यन्तै मन पराइदिनु भयो, खुसी छु। आज त्यसैको सौभाग्य म सृजना विरही थापा भएर उभिन पाएको छु। यहाँहरूकै माया, यहाँहरूकै हौसला, सद्भाव र आशीर्वादले गर्दा आज यहाँसम्म आउन पुगेको छु। यसै क्रममा मैले यो संयोग हो मेरो, खासै मेरो यो कार्यक्रममा आउने कुनै बोलाएर अथवा यही कार्यक्रमको लागि विशेष भनेर आएको थिइनँ, तर आउँदा आउँदै यो संयोगवश यसरी यहाँहरूसँग भेट हुन जुर्यो। यो जुराइदिनु हुने यहाँहरूसँग यसरी भेट भएर गीत सङ्गीतमा यो माहौलमा एक दुईवटा कोसेली राख्न दिनुभएकोमा कार्यक्रम यो आयोजकप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र मलाई यहाँसम्म आएर यसरी उभिनमा मलाई यहाँसम्म ल्याउनु हुने मेरो अत्यन्तै आदर्श व्यक्तित्व, नेपाली गीत सङ्गीतको छुट्टै एउटा पहिचान बनाउन सफल नारी हस्ताक्षर, सफल साङ्गीतिक आरोही हुनुहुन्छ लिलु गुरुङ, उहाँलाई विशेष विशेष आत्मीयदेखिबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई सहयोग गर्नुहुने मोहन थापा सर र त्यसै गरी खगेन्द्र जीसी सरलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मलाई यहाँ आइसके पछाडि मलाई सहयोग गर्नुहुने मेरो आदरणीय व्यक्तित्व, आदर्श व्यक्तित्व हुनुहुन्छ पदम गुरुङ। त्यसै गरी विभिन्न आउन साथ सहयोग गर्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै अति धन्यवाद दिन चाहन्छु। र यहाँहरू समक्ष मैले कुन गीत पस्काउँ ल भन्नुहोस्। म केही भनौँ भनौँ लाग्यो, यहाँ उफ्री उफ्री धेरै मान्छेले धेरै चिजहरू भने, मलाई पनि मुख त चिलाइरहेको थियो, चिलाए पनि मैले दबाइरहेको थिएँ, तैपनि फेरि निस्किन सक्छ है। कोही भाले हुनुहुन्छ भने पोथीहरू छन्, ठुङ्न पाइन्छ, तर उम्न पाइँदैन है। यदि दोहोरी गाउन कसैलाई इच्छा छ, छातीमा रम भएको कोही मर्द छ भने यता आएर उभिनु होला, लाइनमा पनि बस्नुपर्ने हुनसक्छ। हुन्छ, कसैले पुजेको देउता कसैको लागि ढुङ्गा हुन सक्छ, सक्छ कि सक्दैन? कसैले पुजेको देउता कसैको लागि ढुङ्गा हुन सक्छ, कसैको लागि मन नपर्ने काला दारी जुगा, कसैको लागि मन नपर्ने काला दारी जुगा मन पर्नेहरूको लागि फुलको थुङ्गा हुन सक्छ, फुलको थुङ्गा हुन सक्छ। वाह वाह वाह, खै त छ्या, बर्बादै भयो। के गीत गाउँ? एउटा चिठी गाउँ कि वनको काफल गाउँ कि बादलभित्र जुन छ गाउँ कि? एउटा चिठी, एउटा चिठी लगाइदिनु होला। जुन गीतलाई गीत सङ्गीतकै अद्वितीय व्यक्तित्व, आदर्श व्यक्तित्व नारायण रायमाझीज्यूको लय सिर्जनामा रहेको यो गीत यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको यो गीत एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही माया देख्न मन लाग्छ। यदि कसैको मुटु टुटे फुटेको छ, माया प्रतिमा धोका पाएको छ भने यो गीत सुटुक्क सेन्ड गरिदिनुहोस्, मुखले केही भन्नु पर्दैन, फेरि टुटे फुटेको मुटु जोडिन सक्छ। ल है, याद गर्नुहोस्, एउटा चिठी लेख्न मन लाग्छ। नाच्नुहोस् है मसँग।